आउट बाबा त आउट बाबा आउट। ओ my God. ओए चौका, हामी भोट हालेर आउँछौँ।
गेटमै पुग्यो।
भोट केमा? ए ओके, सो भोट डे, हजुर भोट दिवस। आज भोट दिन जाँदैछौँ हामी। बिहान बिहान अन्डा सन्डा खाइयो। आहा, आज त घर आएर मासु भात खानु पाउँछ। मेरोमा नि भोट दियो भने मासु भात खानु पाउँछ नि, एकदम मिठो हुन्छ घरको मासु भात। मैले किन खाएको। हाम्रो भोटिङ चाहिँ अलिकति टाढै डिस्टेन्समा छ, लगभग लाग्छ होला 1 घन्टा हामीलाई त्यहाँ पुग्न, 1 घन्टा फर्किन। भोट सोट दिएर यसो के छ हल्का टोलतिर चहल पहल पनि दिनुपर्छ। त्यो भएर हाम्रो भोट दिने कार्यक्रम चाहिँ 2-4 घन्टै हुन्छ। हामी यहाँ सीतापाइला लगभग 10 वर्ष अगाडि, 10-12 वर्ष अगाडि सरेदेखि चाहिँ हाम्रो रिचुअल हो हरेकचोटि भोट दिने, टक्क हिँडेर फर्किने, त्यति हो। त्यस्तो इन्ट्रेस्टिङ त केही छैन अहिले। अगाडि हेरौँ को को साथीहरू हुनुहुन्छ ल। हाम्रो अगाडि दुई दाइ भाइ यहाँ पुरा बात मार्दै गरी बढेछ काठमाडौँमा वाइल्ड। ऊ चलाइरहेछ त सबैले बाइक, तल चोकसम्म त बाइक चलाउनु पाउँथ्यो क्या।
गाह्रो हुन मलाई छैन, म त सधैँ अफिस हिँडेर जान्छु।
हँ, हजुरलाई गाह्रो होला भनेर नि सधैँ फर्किने पनि।
भयो नि त।
के छ त यसो सबैलाई हालखबरहरू सुनाइदिएछ।
ए हाम्रो हालखबर चाहिँ आजको दिन फागुन 21 गते 2022 साल फागुन 21 गते भोट खसाल सीतापाइला हरसिद्धिबाट ताचल क्याम्पसमा चाहिँ हाम्रो भोटर लिस्ट खसाल्ने ठाउँ चाहिँ त्यहाँ पऱ्यो।
ताहाचल
उत्सुकता साथ हामी दुईवटा छोरा र म हरेक
हाम्रो हरेक वर्ष यसो वाकिङ। लास्ट टाइम सिजन त होइसक्नु थियो भोटिङ बेला, हामी दुईजना मात्रै हिँड्यो।
किन हुनु?
आफ्नो मन परेको मान्छेलाई सोच विचार गरिसकेको छ तल दिने भनेर।
हजुरले उ त गरेको छैन, हजुरले रिसर्च त गर्न भ्याएको छैन को छ मान्छे भनेर।
हजुर, त्यो मलाई सुमन सामीहरू थाहा छ होइन, विराज भक्त श्रेष्ठ अनि नवीन साई भन्ने फेरि एउटा हिरो नयाँ पनि उठेछ।
नयाँ हिरो
चाहिँ अब यहाँ गएर आफूले यो गोप्य मत हो,
जस तिनवटा क्यान्डिडेटसम्म थाहा छ भने त राम्रै हो। के हो के होला?
अब त्यहाँ गएर गोप्य यो मत चाहिँ गोप्य हुन्छ, भित्र गएर आफ्नो मान्छेलाई हालिन्छ। यो ऊ भन्ने चाहिँ यो उसमा भनिँदैन, यो गोप्य नै हुन्छ, गोप्य नै रहन्छ।
पब्लिकली भन्दा
पछि जितेपछि त्यसलाई हाल्यो भनिदिने हो।
भेरी वाइज।
राम्रै मान्छे जितोस्, नराम्रो मान्छे नजितोस्।
तर योपालि अलिकति बढी राम्रो मान्छे पनि छ कि, अलि यङ यङ मान्छेहरू।
यसपालि चाहिँ अलि यङहरू छन्, त्यो भएर चाहिँ
हजुरले फर्स्ट टाइम भोट हालेको कुनै कति वर्ष हुँदाखेरि के छ?
ए त्यो बेला त यस्तो थियो, पञ्चायत व्यवस्था थियो नि त सुरुमा त। त्यो यस्तो बहुदलको हुँदाखेरि पहेँलो र हरियो होइन त त्यो बेलामा, पहेँलो पञ्चायतको होइन त हरियो बहुदलको हो।
पञ्चायत व्यवस्था चाहिँ के हो मलाई त थाहा भएन।
त्यो पनि मलाई थाहा छ, त्यो नै हालेको छ मैले।
ए पञ्चायतबाट बहुदलमा ल्याएको हजुर, म हजुर पनि होइसिन्छ।
त्यसलाई बहुदल मैले हालेँ जस्तो लाग्छ है।
ड्याडी त न्यु रोड गइरहेको आन्दोलनमा।
आन्दोलनमा गयो पहिला,
ए आन्दोलन गरेर मान्छे म त गएन है त्यो त उसमा, म त्यहाँ होलमा चाहिँ म गइनँ।
किन फसाएर बिचरा मान्छे, सोझो मान्छे।
बरु हामीले के गर्थ्यौँ भने 36 सालमा ठ्याक्कै वैशाखको दिन हाम्रो मा भनेको बजे होइन, बुवाको आमा श्राद्धमा, अनि हामी त्यो यता के भीमसेन थानतिर बसेर अनि गणेश थानतिरको सो देखिन्छ नि त, पुलिसहरू उता यताबाट जिस्काउने, के अरे जिस्काउने हो, त्यति हो।
ए जिस्काउने होला हजुर नै बालक हुँदाखेरि।
त्यो ढुङ्गासँग हान्ने नि होइन, ओ ढिँडे ढिँडे गराउँथ्यो यताबाट, उता पुलिसहरूले त्यो टियर ग्यासहरू हालेर ल्याउँथ्यो।
एकछिन दाजु समातिदिनु त, म लेस लाउँछु एकछिन एकछिन।
किन ड्याडी गइसक्नु उसमा?
कहाँ गएन म त्यतिर गइनँ, त्यहाँ म जान्थिनँ।
न्यु रोडसम्म गइसकेको थिएन छैन?
त्यो
पञ्चायत कालको अन्त्य हुने बेला फर्स्ट जुलुसको एक्सपिरियन्स के अरे, फर्स्ट जुलुस रे, सरी फर्स्ट भोटको त्यतिखेर चाहिँ को रहेछ लिडरहरू याद छ याद छैन?
फर्स्ट भोट त्यही बेला भयो होला।
पोलिटिकल लिडरहरू
यिनीहरू त हो नि, गणेशमान हो मेन होइन, गिर्जा हो, मरिचमान त एकदम राम्रो मान्छे, एकदम राम्रो थियो।
को कहाँको हो? मरिचमान सिंह।
मरिचमान सिंह भने प्रधानमन्त्री भइसकेको होइन, अहिले उहाँ हुनुहुन्न होइन, धेरै बेस्ट मान्छे।
ए
ल घुस सुस त्यो बेला ऊ के नाकाबन्दी गर्दाखेरि के पहिला उताबाट ल्याएर खुवाएको, चाइनाबाट तेल कि कहाँबाट सिकाएको, इन्डियाले नाकाबन्दी गरिदियो नि त।
तर त्यो पुरानो नाकाबन्दी गर्न आउँदो रहेछ बेला बेला।
तर्साउने बच्चालाई तर्साएर त हामी मसीले तर्साएर तर्साउने कि अपना आदमी पनि भन्छ, त्यही हो।
कन्फ्युज। अनि त्यस बेला चेन्ज भयो त्यसपछि।
त्यसपछि फेरि अब यो इन्ट्रेस्टै राखिएर यो त त्यो पोलिटिक्स के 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 अनि फेरि पछि यो सूर्य आयो, एमाले आयो, काङ्ग्रेस आयो, अनि फेरि माओवादी आयो। पहिले एमाले काङ्ग्रेस पञ्चायत ऊ थियो, राप्रपा। राप्रपा चाहिँ पहिलेदेखि नै थियो। राप्रपा झन् पछि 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 पर्दै गयो, कहिले काङ्ग्रेसले ल्याउने, कहिले एमाले ल्याउने, तर जे ल्याए पनि विकास चाहिँ ल्याएन यिनीहरूले, भ्रष्टाचारबाट ल्यायो, भ्रष्टाचार। एउटा जे काम गर्दा एउटा अब एउटा लाइसेन्स रिन्यू गरेर दिएको मैले 2-3 वर्षपछि सिद्धिकै अब त रिन्यू भएर गएको त फेरि रिन्युअल गरेर भइसकेछ, फेरि छोडेर आएको, अहिलेसम्म मैले पाएको छैन। मसँग लाइसेन्स छैन अहिले पनि, रसिद छ मसँग। ट्राफिक हेऱ्यो रसिद देखाउने। स्विजरल्यान्डभन्दा कति ठुलो एरियामा ठुलो, कति यहाँ हामी कहाँ चाहिँ नेचुरल, त्यहाँभन्दा नेचुरल चिज कति छ नेपालमा स्विजरल्यान्डभन्दा, त्यहाँ कति आर्टिफिसियल छ। तिनीहरूले नेपालभन्दा कति राम्रो राम्रो चाहिँ विकास गरेको कहाँ पुगिसक्यो तिनीहरूको पैसा कहाँ, हाम्रो पैसा कहाँ। अब त्यस्तै नेपालमा पनि गर्न सक्यो, विकास गर्यो भने त त्यो स्विजरल्यान्डको जरा जो पैसा भन्दा हामीले के बेर हुन्छ, एउटै हुन्छ रेट। भोलि युरोपियनहरूलाई भिसा लाग्न गाह्रो हुन्छ नेपाल घुम्नलाई, त्यस्तो देश हो हाम्रो।
त्यस्तो त्यस्तो हो।
डेभलप गर्नु पऱ्यो हो, धेरै करप्सन गर्नु भएन, एभ्री वान करप्सन
यो बाटो बनाउने बेला नि कोभिडतिर त यहाँ पनि अलिकति लफडा थियो नि होइन?
छ।
हजुर पनि छिरे होइन बाटो बनाउनु पऱ्यो भनेर?
पऱ्यो भने त हाम्रो तल चाहिँ गरे हो, यो बात त होइन, तर बनाएर पनि छोडियो होइन।
घरतिरको बाटो चाहिँ ब्रदरले बनाउनु भएको थियो कोभिडको बेला, फुर्सद भयो बेला होइन?
त्यो
किन अड्काएर रहेछ त हजुर नै जानुपर्ने भएर?
होइन, त्यहाँ के फस्यो भने एउटा त्यहाँ त्यस्तै मान्छे थियो, पैसा उठाउने, पैसा खाइदिने, नबनाउने, वडाबाट त्यहाँ भोटर्सहरू नभएर बुझेन।
यो चाहिँ हाम्रो 2020को कुरा हो, कोभिडको कुरा होइन।
सङ्कट होममा यो एरियाको
पहिलादेखि घरको ठेगाना त नभनौँ, पहिलादेखि चाहिँ हाम्रो घरतिर चाहिँ ठ्याक्कै बाटो नबनेर घरको अगाडि हिलो सिलो आउने दुनियाँ हुन्थ्यो।
हो त्यहाँ के थियो भनेदेखि एउटा त कोही सम्मान त्यसले चाहिँ त्यहाँ प्लटिङ गरेको, अनि त्यो प्लटिङ गरेको ठाउँमा अनि बजेटमा पार्ने, किनभनेदेखि त्यहाँ जसले घर बनाएको त काठमाडौँ यता सहरबाट छिरेको मान्छे घर बनाइरहेछ वा बाहिरबाट मान्छे घर बनाइरहेछ। अब यहाँको लोकल भोटर्स त भएन, त्यो कारणले त्यहाँ एउटा भोट आउने होइन भन्ने मनसाय यिनीहरूको भएको भएर होला त्यहाँ विकासै नगरिदिने। पछि हामी चिनाजानी वडा अध्यक्षहरू आए यताउता गरेर पछि बल्ल त्यो त्यति भयो। भोटर्स नभएर पनि फरक पर्दछ। अब हाम्रो सबैको अब जहिले जस्तै हामी उता भोटर 8 नम्बर क्षेत्र जानेछौँ नि त, 8 नम्बर क्षेत्र यो पनि हो, तर स्थानीय चुनावमा त फेरि यहाँबाट भोट दिएर हुँदैन, उताकोले दिनुपर्छ, हामीले यहाँ दिनु मिल्दैन स्थानीयहरूलाई। त्यो भएर यिनीहरू हाम्रो भोटर्स होइन भन्ने सोच्ने हो कि अहिले पनि राम्रो विकास भएको छैन हाम्रो तल हाम्रो एरियामा चाहिँ ठाउँ ठाउँमा टोल टोलमा दुई चारवटा घर भएको घरमा बाटोको जाने, सिसी क्यामेरा राख्ने, अब हाम्रो त्यस्तो छैन।
लु हामी आयौँ, के भन्छ होला सीताबाला चोक।
ल अब हामी तपाईँको चोक आइपुग्यो होइन त, के टाढो छ त?
यहाँको रुखहरू कसले काट्नु लाग्यो रहेछ है? रुखहरू क्या राम्रो थियो, पुरै ग्रिनरी मजाको थियो यहाँ त्यहाँ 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 त्यहाँ।
खै कहिले गर्नु
खै चराहरू नि, चराहरूलाई सास्ती हुने गर्दा सब रुख काट्दियो। कसको दिमाग हो खै कुनी, खत्रै दिमाग छ।
कि होइन होइन
लास्ट राम्रो ग्रिनरी हुन्थ्यो त, एकैचोटि खाडी भयो।
कस्तो रङ्ग समूह भएर।
ल कसरी देखाउने, सक्यो। यसबाट नि लिउँ न एउटा।
Okay.
Okay, 3 years ago ठ्याक्कै भोटिङ गर्दा it's amazing.
Yes.
दाइ चाहिँ मेरो भोटिङ बडी रहेछ ठ्याक्कै आज पनि छिर्दाखेरि।
And you have longer hair.
I had होइन,
Well, yeah. But the same guy.
या तपाईँ चाहिँ ट्याक्कै लिटरली त सेमै देखिनु रहेछ।
Oh, well.
ल त, नाइस सिइङ you.
Very good.
अब होपफुली नेक्स्ट इलेक्सनभन्दा चाहिँ अगाडि भेटौँ।
Okay. Right. Okay. Bye.
Vote दिएर आइयो मजाले
ल अब हामी ब्याक टु होम।
Back to home.
अब भोट दियो, अब करिब करिब आधा बाटो पनि
कसले दियो कसलाई दियो त भन्न नमिल्ला होइन, तर मैले यसो त्यो आँखा परिहाल्यो त्यो उसमा के पेटीमा परिहाल्यो।
कलर मिल्दैन, त्यो मिलेन भोट।
त्यहाँ त मैले एउटै पार्टी मात्र देख्यो टनाटन।
अलिक घन्टीकै बढी देखिन्थ्यो होइन।
जितेर पनि पहिला पनि हजुरले अब धेरै अरू अरू पार्टी नि सपोर्ट गरे हो नि त, यो आयो चेन्ज आयो चेन्ज आयो भनेर। खास गरी नर्मल मान्छेलाई चाहिएको चाहिँ के हो?
होइन योभन्दा पहिला पनि उसलाई दिएको हो नि, यो वीरेन्द्र भक्तलाई दिएको त हो नि, यो हाम्रो सके विराजलाई दिएको हो नि, योभन्दा पहिला त दियो नि त उसलाई।
कसलाई? विराजलाई, बालेनलाई नि दियो नि।
बाहिर नै दिएको।
चेन्जलाई त हामीले सपोर्ट गरिरहेछौँ, तर
अब केही होला कि जस्तो छ, हुनु नि पर्यो।
मेन चाहिँ अहिलेसम्म होइन इतिहासमै 5 वर्ष एउटै पिएम बनेकै छैन।
छैन,
5 वर्ष उसले कामै गर्न पाएको छैन।
त्यही हो, एक वर्ष 1.5 वर्षपछि उसले उसले गर्ने पालो पालो गर्ने, अनि आधा काम उसले बिहार्ने, आधा काम उसले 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 दोष दिने। बुढाहरूको त्यस्तै थियो। अब नयाँ आयो भने चाहिँ यो नयाँले चाहिँ राम्रो गर्नुपर्छ।
मेन चाहिँ 5 वर्ष यसो गरी खान नै पाउनु पऱ्यो हामीले।
हो, एउटाले गरेर केही होला।
उनीहरूले गर्दा हामीलाई टेन्सन बढी भएर हो नि क्या जहिले नि।
हो, जहिले उनीहरूको झगडाले हामीलाई टेन्सन हुने।
मेन त स्टेबिलिटी होस्, पिस होस्, अनि पो विकास हुन्छ। खास गरी त मलाई चाहिँ कोही आएपछि विकास हुन्छ भन्दा उनीहरू चाहिँ अलिकति हामीलाई चान्स दियो भने हामीले चाहिँ गर्छ जस्तो लाग्छ।
त्यही त। हो,
होनहार मान्छे टन्न छ नि नेपालमा, राम्रो काम गर्न सक्ने टन्नै छ।
छ त, चान्सै दिँदैन।
5 वर्ष स्टेबल गभर्मेन्ट उनीहरूले त्यति मात्रै हेरिदेऊ कामै त हुन्छ कि। मलाई चाहिँ त्यस्तो लाग्छ मेरो विचार चाहिँ।
हो
सबभन्दा भनेको कर्म भनेको काम गर्न पाएन भने मान्छे बाहिर गइदिँदो रहेछ क्या।
हो
भने जस्तो भएन भने स्टेबिलिटी मात्रै दियो भने धेरै केटाकेटीहरू नेपालमा बसेर काम गर्न खोज्थ्यो होला, स्टेबलै छैन, त्यो नि हो कि जस्तो लाग्यो मलाई। के छ विचार? मेरो विचार पनि उच्चै छ।
हो, त्यही हो, त्यस्तै हो। होइन, त्यही त यहाँ के काम पनि छैन, के डेभलपै भएन, के गर्नै पाउँदैन, गरेकै होइन यो बुढाबुढाहरूले पहिला गरेकै छैन, केही पनि गरेको छैन। खालि कुर्सीको लागि मात्रै गर्ने, एउटा बजेट उ गर्छ, एउटा गरिन्छ, एउटाले एउटा गर्छ, भएभरको चिजमा कमिसन, भएभरको चिजमा कमिसन, अनि गर्ने के, कहिले डेभलप हुन्छ? अनि त्यो त बोरा बोरा पैसा घरमा थन्क्याउने, राष्ट्रको ढुक्री त्याउने, अनि कहाँबाट हुन्छ? अब अहिले आउने नयाँहरू जो आउन् राम्रो गर्नुपर्छ।
हामी बरु सपोर्टको लागि छँदैछौँ
छौँ, हामी छँदैछौँ।
र हामीहरू हाम्रो के लिनु नलिनु, गर्मी त निकै छ हाम्रो घरतिरको सजिलो।
सानो
कटर खानु मन अब त सबै कुरा खान मन लाग्यो हेरेर कि, जे पनि खाउँ खाउँ हुन थाल्यो अब।
बाटोमा हिँड्दा हिँड्दा गरी गएर कुल्फी पनि किनियो होइन, हिँड्दा गर्मी पनि भयो,
हजुर पनि भ्लग च्यानल खोल्ने क्या हो?
अलि थाकेको महसुस पनि भयो।
साइडमा पैसा त दामी आउँछ होला।
ओहो,
कस्तो गाह्रो गरी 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 भोट हालेको छौँ हामीले।
यस्तो दुःख गरेर भोट हालेका छौँ, भोटको राम्रो सदुपयोग चाहिँ होस् है।
ओहो उम्मेदवार कतातिर कतातिर हो, कतातिर भोट दियो? खै हेरौँ, दिएर आएको केमा?
कोही यसमा स्कुलमा हो,
ए
स्कुलमा हो।
जनउद्धार स्कुल होइन,
हिजोदेखि घर गएको छैनस् त?
गइसक्यो।
ए
एक्लै खसाला ड्याडी।
कस्तो तिनवटा तिनवटा लुगा लाएर निस्किन सक्यो यार यो?
होइन, अब एकैचोटि बेलुका फर्किने भनेर हो नि त मलाई।
कहाँ
म अफिस जान लाग्यो।
गफ नान
हो, अपलोड गर्नु छ कि ल्यापटपै हिजो ल्याउनै पाएन।
भनेपछि पार्टी हो तेरो?
होइन, कहाँ पार्टी होइन।
गफ नान
के ल्यापटप गएर ल्याएर आइहाल्ने हो?